नमस्कार, म कृष्णगिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आजको क्लासमा हामी भिएसटी प्लस नुन पढ्न गइरहेको छौँ, जसको अर्थ ने अथवा इरहेको भन्ने हुन्छ है। यो चाहिँ प्रेजेन्ट टेन्स यानि कि वर्तमान कालसँग चाहिँ रिलेटेड भएको भएर यसलाई हामी वर्तमानको संयोजक पनि भन्छौँ है, कन्जुगेटेड फर्म भन्छ है। यसरी बुझे पनि हुन्छ। अब हेर्नुहोस् त नुन, अब यसलाई चाहिँ भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ छुट्याउनु पर्दैन, यसलाई भवेल एन्डिङ पर्दैन, कन्सोनेन्ट पनि पर्दैन। तर के छुट्याउनु पर्छ त? भवेल कन्सोनेन्ट नभए तापनि रफाचिम अपवाद चाहिँ छुट्याउनु पर्छ। अब रफाचिम छुट्याउँ हामी, यसलाई चाहिँ चेन्ज गरौँ। हेर्नुहोस् त, रफाचिम अपवाद, जस्तै कल्दा भनेको कमाउनु, यसलाई भिएसटी गर्छौँ, दा हटायौँ, दा हटाउने बित्तिकै रफाचिम थियो। अब एक के गर्छौँ भन्दाखेरि यो रलाई हटाउँछौँ फेरि, अनि नुनलाई ल्याएर यता जोड्छौँ है। फनुन, फनुन भनेको कमाउने अथवा कमाइरहेको। फाल्दा, फाल्दा भनेको बेच्नु है, फाल्दा, फाल्दा भनेको बेच्नु। अब यसलाई पनि के गर्छौँ, दा हटाउँछौँ अनि र पनि हटाउँछौँ, फेरि यो नुन ल्याएर चाहिँ जोड्छौँ है। फानुन भनेको बेच्ने अथवा बेचिरहेको भन्ने यो कुन फर्ममा गयो त? वर्तमान है, वर्तमान टेन्ससँग रिलेटेड भएको भएर यसलाई चाहिँ वर्तमान संयोजक पनि भन्छौँ है। मान्दुल्दा भनेको बनाउनु, यसलाई पनि भिएसटी गर्छौँ, दा हटाउँछौँ अनि रलाई पनि हटाउँछौँ अनि नुन लाउँछौँ। मान्दुनुन भनेको बनाइरहेको अथवा बनाउने। अनि यल्दा भनेको खोल्नु, यसलाई चाहिँ तपाईँले चेन्ज गर्नु होला है। यल्दा भनेको खोल्नु, नाल्दा भनेको उठ्नु, अनि नुल्दा भनेको फेरि खेल्नु अथवा हिँड्नु। यसलाई चाहिँ तपाईँले चेन्ज गर्नु होला। अब यहाँ उदाहरणमा जाउँ, एकमा खादा भनेको जानु, हेर्नुहोस् त। अब यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ क्रियाको, दा हटाइसकेपछि ख प्लस आ खा भयो होइन। यहाँ चाहिँ भवेल साउन्ड आ छ है, तर हामीलाई चाहिँ भवेल एन्डिङ र कन्सोनेन्ट यो सूत्रमा हामीलाई चाहिँ चाहिन्छ त? चाहिँदैन है। भवेल एन्डिङ भए पनि नो प्रब्लम, कन्सोनेन्ट एन्डिङ भए पनि नो प्रब्लम। यसमा सिधै नुन लाउने हो। खासँग नुन जोड्दाखेरि के भयो त? खानुन भनेको जाने अथवा गइरहेको भन्ने अर्थ भयो है। ओदा भनेको आउनु, अब यसलाई पनि दा हटाउँछौँ, दा हटाएर नुन लाउँछौँ, ओनुन भनेको आउने अथवा आइरहेको। तिनमा मक्ता भनेको खानु, यसलाई पनि दा हटाउँछौँ अनि नुन लाउँछौँ। मङ्नुन भनेको खाने अथवा खाइरहेको। फाक्ता भनेको ठोक्नु, यसलाई पनि दा हटाउँछौँ अनि नुन लाउँछौँ। अनि यसको उच्चारण के हुन्छ त? फाङ्नुन है। फाङ्नुन भनेको चाहिँ ठोक्ने अथवा ठोकिरहेको है। एक किला काटी केही ठोक्नुलाई फाक्ता भन्छ। पाँचमा सित्ता, यो चाहिँ तपाईँलाई प्र्याक्टिस लाग्यो, यसलाई प्र्याक्टिस गरेर देखाउनु ल सबैले है। ओके, सित्ता लोड गर्नु। 6 नम्बर खदुदा भनेको बाली भित्राउनु। 7 नम्बर छुरादा भनेको चाहिँ सामान बाहिर पठाउनु है। थाक्ता भनेको पुस्नु अथवा सफा गर्नु। माक्ता भनेको जाम हुनु। नुक्ता भनेको चाहिँ आरएस लाउनु, पल्टिनु के है, त्यसलाई चाहिँ के भन्छ हामी? नुक्ता। ओके,